We are moving forward for the national anthem of our country. And at the very first, the national anthem of India. Thank you very much. International Kho Kho Federation Secretary Technical, त्यसै गरी हाम्रो former General Secretary Mr. Sanu Raja Shakya. र अब हामी खेलाडीहरूलाई हौसला दिनको लागि परिचयात्मक कार्यक्रममा जोड्नुहुन सम्पूर्ण अतिथिज्यूहरूलाई विनम्र अनुरोध गर्दछु। हुनुहुन्छ प्रदीप महर्जनज्यू, नेपाल खो खो सङ्घका अध्यक्ष, त्यसै गरी नेपाल खो खो सङ्घका फर्मर जेनरल सेक्रेटरी सानुराजा शाक्य, त्यसै गरी केन्द्रीय वरिष्ठ उपाध्यक्ष सत्यबहादुर शाही, त्यसै गरी केन्द्रीय सदस्य सुशीलमान व्यञ्जनकारज्यू, त्यसै गरी इन्डियाबाट पाल्नुभएका अश्विनी कुमारज्यू, उर्मे सर पनि आइसक्नु भएको छ। र त्यसै गरी जागिर सर, शङ्कर सर अनि म्यामहरू र नेपाल खेलाडीहरूको हौसला।
प्रथम महर्जनज्यूबाट टस हुन गइरहेको छ। यस म्याचको लागि Team India won the toss and chose defense.
इसका टॉस हुआ।
यसैगरी गोर्खा पत्रकार संघका सल्लाहकार श्री उमेश महर्जनज्यूलाई पनि यसैबीच म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसपछि हामी पुनः
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी परिषदबाट आउनुहुने सम्पूर्ण कर्मचारी साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण सुरक्षाकर्मी, पत्रकार, पूर्व खोखो सङ्घका पदाधिकारी साथीहरू सम्पूर्णलाई, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, स्वयंसेवक भाइ बहिनीहरू, सम्पूर्ण अफिसियल साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई म नेपाल खोखो सङ्घतर्फबाट हार्दिक स्वागत र हार्दिक धन्यवाद दिन चाहन्छु। म ढिला नगरिकन आफ्नो छोटो मन्तव्य Member Secretary Mr. Tankalal Ghising, National Sport Council of Nepal, सबैले ताली बजाइदिनु होला कृपया। Heartily congratulate. Thank you very much, General Secretary, Kho Kho Federation of India, Mr. Tyagi sir, and National Sport Council of Nepal, Member Secretary of Mr. Tankalal Ghising, सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you, sir. कृपया। Mr. Tyagi sir, short opening, please.
Okay. Good afternoon, everybody. हम सभी खो खो परिवार तहे दिल से सर आपका स्वागत करते हैं। Respective President, Nepal Kho Kho Association, Shri Pradeep ji, Shankar ji, Secretary, Nepal Kho Kho Association, Shah ji, ex President and Advisor of Kho Kho Association Nepal, and other dignitaries, those are sitting in the dais. प्यारे बच्चों, officials, coaches and managers और जो यहाँ पर आए हुए सभी नेपाल के दर्शक, जो आप छोटे छोटे बच्चों को इनको मोटिवेट कर रहे हो, मैं Kho Kho Federation of International Federation of India की तरफ से धन्यवाद करना चाहूँगा। आज आप लोगों ने जो खो खो का मैच खेला और जो टेक्निक टैक्टिस आप लोगों ने सीखी, मैं नेपाल को बधाई देना चाहूँगा कि आप लोगों ने जो अपना खेल बहुत अच्छी तरह से, अच्छे ढंग से खेल करके उसे दिखाया और मेरा उम्मीद है कि आप इसको कंटिन्यू और अच्छा करेंगे। जो वर्ल्ड कप 2025 के अंदर 13 जनवरी से लेकर के 19th जनवरी होने जा रहा है दिल्ली में, उसमें आप अच्छा परचम फहराएंगे और अपना ही नहीं बल्कि नेपाल का झंडा ऊंचा रखेंगे, क्योंकि आपके पास काफ़ी अच्छे कोचेज़ हैं, एडमिनिस्ट्रेशन आपके अच्छे हैं। काउंसिल से सर अगर आए हैं तो आपके प्रति सर का बहुत बड़ा अटैचमेंट है, इनका बहुत बड़ा आशीर्वाद है, तो इन सभी की ब्लेसिंग से आप अच्छा कर सकते हो। मैं खो खो एसोसिएशन नेपाल को कहना चाहूँगा, यदि आप कहीं भी कोचिंग कैंप इंडिया में लगाना चाहें तो सर हमारी तरफ से आपको free lodging boarding we will provide to you, maybe the 15 days, 1 month, as you like, so that you can improve your standard of that Nepal Kho Kho players. आप जो दिल अपना इंडिया से बच्चे आए हैं, आप लोगों ने बहुत अच्छा किया और आप जो भी अब इनके साथ इंटरेक्ट कीजिए, जो भी technique, tactics, how they can improve, आप इनसे इंटरेक्ट करके आप बताइएगा, तो ये लोग भी आपसे अच्छे होकर के आपको सर्कस दें और मुझे उम्मीद है कि अगर ये अच्छा खेलेंगे, आपको भी ये हरा सकते हैं, यदि जज्बा होगा। इसके साथ मैं बता देना चाहूँगा कि आज खो-खो जो है वो 54 कंट्रीज के अंदर खेला जाने लगा है, जिसमें से 34 कंट्रीज ने पार्टिसिपेट करने के लिए हम लोगों को रिक्वेस्ट किया and they are registered with us। लेकिन जो हमारे जोन्स हैं, रीजन जो हैं, उसके हिसाब से जो हमने एक फॉर्मेट बनाया था उसमें 24 कंट्रीज और 16-16 पूल का जो है आपका मैचेज होंगे। 16 लड़कियों की टीम होंगी, 16 लड़कों की। That 24 country will be participate. So that is the big achievement for the kho kho परिवार, खो खो प्लेयरों के लिए। और जिस तरीके से इंडिया के अंदर आज खो खो में सर्विस वगैरह मिलना शुरू हुआ है, वहाँ पर इनकम टैक्स है, रेलवे है, पुलिस है, that postal है, that other department also they give the job। तो अगर आप अच्छा खेलोगे तो यहाँ पर भी, वैसे मुझे मालूम है यहाँ पर आर्मी में तो है, लेकिन बाकी डिपार्टमेंट भी I think shortly they will start the job of the students। और आपको किसी भी तरह का हेल्प है, we are ready to sir provide to you। So again I thanks कि आप लोगों ने मुझे यहाँ बुलाया और you give a honour to this witness this test series in front of all you and this player. Thank you. Jai Bharat, Jai Nepal, Jai Kho Kho. Thank you.
मायाको चिन्ह प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Thank you Kho Kho Federation of India and Mister Tyagi sir. हामी त्यागी सरको फ्लाइट हुने भएको कारणले उहाँलाई हामीले बिदा गर्नुपर्ने हुन्छ। सबै उठेर खेलाडीहरूले ताली बजाएर उहाँलाई बिदा गरिदिनु म हार्दिक अनुरोध गर्दछु। Mister Tyagi sir, very very thank you. हामीलाई सदस्य सचिवज्यूबाट यही कुराको निर्देशन हुन्छ। आसन र भाषणभन्दा पनि कामतिर हामीले बढी ध्यान दिनुपर्ने हुन्छ। म ढिला नगरिकन यो वितरण कार्यमा सरिक भइदिनु हुन नेपाल खो खो सङ्घका अध्यक्ष र आजका प्रमुख अतिथि मेम्बर सेक्रेटरी आदरणीय टङ्कलाल घिसिङ सरलाई हार्दिक अनुरोध गर्दछु। विशेष साथीहरू, यो टोकन अफ लभ ग्रहण गरिदिनु हुन, यो मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल र भारत दुवैतर्फका साथीहरू सबै अगाडि आइदिनु होला, मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल र भारत दुवैतर्फबाट आउनुहुने प्रशिक्षकज्यू, अफिसियल साथीहरू सबैले यो मायाको चिन्ह ग्रहण गरिदिनु होला। म यो वितरणका लागि नेपाल खो खो सङ्घका अध्यक्ष महासचिवज्यू लगायत कोषाध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। International umpire Mister Prashant Ramakant Patnakar sir, मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले ठ्याक्कै नाम थाहा पाइनँ, सरहरूलाई अगाडि आइदिनु होला कृपया, पालै पालो। Mister Ashok Kumar, Mister Mrs Afrin Sheikh, Rajesh Shakya, Devbahadur Maharjan, Somprasad Manandhar, Puran Sunar, Puran Bik, Rajkumar Chaudhary, Phulbahadur Thapa, Gita Pandey, Shivraj Bhandari, Rashmi Banmala. त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु न म भारतबाट आउनुभएका coach, chief coach, coach, member सबैलाई म यो मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो दिलीप सर, मैले छुट्याएँ सरी, मिस्टर विनय कुमार, प्लिज।
चिफ कोच मन्नी जोन, त्यसै गरी हाम्रो नेपालको तर्फबाट एकेन्द्र बहादुर खड्का, मैले नाम छुटाएँ। त्यसै गरी कोच राजकुमारी, म्यानेजर मिनु त्यागी, कोच अश्विनी कुमार शर्मा, कोच विनय कुमार जयसवाल। सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको खोखोको विकासका लागि यहाँहरू यति टाढाबाट आइदिनु भएको छ। Chief coach, coach, member, all players, thank you very much. यसै गरी मेडल वितरण गरिदिन म हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनको लागि म पहिला नेपालको टिमलाई चाहिँ दबाब पनि छ, त्यो भएको कारण हामी छिटो छिटो सक्ने तयारीमा छौँ। त्यसै गरी पुरुषतर्फका खेलाडी भाइहरू पनि अगाडि आइदिनु होला। अब इन्डियाबाट आउनुहुने सम्पूर्ण खेलाडी भाइहरू, boys, Indian player boys, please come here please.
खोखोको विकासका लागि भारतले सहयोग गरिरहेको छ। हामी यसप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी नेपालमा खोखो एकदमै तीव्र गतिमा विकास भइरहेको छ। हामीलाई अन्डर 21 होस्, नेपाल भारत टेस्ट म्याच होस्, हरेक प्रतियोगिताहरूमा हामीलाई राष्ट्रिय खेलकुद परिषदबाट अत्यन्तै सहयोग भएको छ। यसका लागि हामी सदस्य सचिवज्यूलाई र सम्पूर्ण परिषद सदस्यज्यूहरूलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। नेपालमा खोखोले तीव्र गतिमा विकासको बाटो समातिरहेको छ। हामीले विगत केही समयदेखि यो खेललाई सानो स्तरबाट नै सुरु गर्ने प्रयास गरिरहेका छौँ। अहिले हामीले 35-36वटा जिल्लामा नेपाल खोखो सङ्घलाई विस्तार गरेका छौँ र अहिलेसम्म 2वटा जिल्लाले यसलाई विद्यालय स्तरीय खेलकुद प्रतियोगितामा समावेश गरेको छ, 6वटा पालिकाले यसलाई विद्यालय स्तरीय खेलकुदमा समावेश गरेको छ। हामी यो खेललाई विद्यालय स्तरबाटै विकास गर्न चाहन्छौँ, हामी लागिरहेका छौँ। यसका लागि हामीलाई सधैँभरि साथ सहयोग गर्नुहुने, हाम्रो निम्तोलाई सहर्ष स्वीकार्नुहुने सदस्य सचिवज्यूलाई हामी यसप्रति अत्यन्तै सौहार्दपूर्ण र सहयोगका लागि हार्दिक अनुरोध गर्दछौँ। हामीले अनुरोध गरेका छौँ, यसलाई राष्ट्रपति रानी सिटीमा राख्ने प्रयत्न यहाँबाट हुनेछ, हामी अपेक्षा गर्दछौँ भन्दै अब यो खेलाडीहरूलाई ट्रफी वितरण गरिदिन हुन म आजका प्रमुख अतिथि तथा नेपाल राष्ट्रिय खेलकुद परिषदका सदस्यज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो ट्रफी ग्रहण गरिदिन हुन म Captain boys, Indian captain please come here please. Thank you very much. Chief coach, coach, members and Kho Kho Federation of India support for the development of Kho Kho game in Nepal. We hope for your support in the coming days. यसै गरी गर्ल्सतर्फ Indian girls team please captain coach Munni John, Rajkumari and manager Minu Tyagi. र यसलाई लिगको रूपमा लिन सकिन्छ कि भन्ने प्रयत्न पनि हामीले गरिरहेका छौँ। यसका लागि राष्ट्रिय खेलकुद परिषद, नेपाल सरकार लगायतको हामीले सहयोगको अपेक्षा गरेका छौँ। हामीलाई निरन्तर सहयोग गरिराख्नु भएको छ। यसको लागि हामी राष्ट्रिय खेलकुद परिषदलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ भन्दै आफ्नो मायाको चिन्ह ग्रहण गरिदिन हुन म विशेष विशेष आभार हामी प्रकट गर्न चाहन्छौँ। हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी आउनुभएको छ र हाम्रो यो प्रयासमा उहाँले सहयोग गर्नुहुन्छ अपेक्षा गर्दछौँ। हामी उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ भन्दै उहाँलाई समय अत्यन्त छोटो भएको कारणले बिदाई गर्दै सबैले जोरदार तालीले बिदाई गर्नुहोला। धन्यवाद।
एकछिन ल, एकछिन ल।